नमस्कार, डिस्कसन सिरिजको नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ। आज हामी सार्वजनिक प्रशासनसँग सम्बन्धित विविध विषयहरूमा विशेष किसिमको छलफल गर्नेछौँ। आजको यस भिडियोमा हामी विशेष गरेर सार्वजनिक प्रशासनसँग सम्बन्धित विविध विषयहरू, सार्वजनिक प्रशासनको परिचय, यसको ऐतिहासिक विकासक्रम, मुख्य विशेषताहरू, प्रमुख उद्देश्यहरू, सार्वजनिक प्रशासनको स्कोप अथवा यसका कार्यक्षेत्रहरू, सार्वजनिक प्रशासनमा विद्यमान रहेका समस्याहरू, सार्वजनिक प्रशासनमा रहेका समस्याका समाधानका उपायहरू र सार्वजनिक प्रशासनका नवीनतम प्रवृत्तिहरूका साथै सार्वजनिक प्रशासन विषय अध्ययन गर्दै गर्दाखेरि महत्त्वपूर्ण जोडिएर आउने सार्वजनिक व्यवस्थापन र निजी प्रशासनको विषयमा पनि केही महत्त्वपूर्ण छलफलहरू गर्नेछौँ। सर्वप्रथम सार्वजनिक प्रशासन भन्दा बित्तिकै के हो, सार्वजनिक प्रशासन भनेको के हो भन्ने कुरा जान्न एकदम जरुरी हुन्छ। अब शाब्दिक अर्थबाट हेर्दाखेरि चाहिँ सार्वजनिक प्रशासन दुईवटा शब्दहरू मिलेर बनेको छ, एउटा सार्वजनिक, अर्को प्रशासन। अब सार्वजनिक भनेको के हो त भन्दाखेरि सार्वजनिक शब्दले अथवा केसलाई के कुरालाई जनाउँछ अथवा के कुरालाई इङ्गित गर्छ भन्दाखेरि जनता वा राज्यलाई चाहिँ केले बुझाउँछ, सार्वजनिक भन्ने कुराले बुझाउँछ। कसैको पनि व्यक्तिगत स्वार्थ नभई सम्पूर्ण नागरिकको साझा हित र सरोकार भन्ने कुरा के हो त भन्दाखेरि सार्वजनिक हो। र अर्को कुरा भनेको प्रशासन छ। र प्रशासन भनेको के हो त भन्दाखेरि मानिसहरूको सेवा अथवा हेरचाह गर्नु अथवा कार्यहरूको व्यवस्थापन गर्नु भनेर प्रशासनलाई लिइन्छ। किनभने प्रशासन एडमिनिस्ट्रेसन शब्दबाट आएको, एडमिनिस्ट्रेसन पनि ल्याटिन भाषाबाट आएको हुँदाखेरि यो प्रशासन भन्नेले के कुरालाई जनाउँछ भन्दाखेरि मानिसहरूको सेवा अथवा हेरचाह गर्नु अथवा कार्यहरूको व्यवस्थापन गर्नु भनेको चाहिँ के हो त, शाब्दिक रूपमा सार्वजनिक प्रशासन हो। अब सार्वजनिक र प्रशासन दुईवटैलाई जोडेर हेर्दाखेरि के हुन्छ त भन्दाखेरि राज्यको इच्छा वा कानुनलाई कार्यान्वयन गरी जनताको सेवा व्यवस्थापन गर्ने कार्य भनेको के हो त, सार्वजनिक प्रशासन हो। यो त शाब्दिक अर्थको कुरा भयो। अब व्यावहारिक रूपमा हामीले बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो त सार्वजनिक प्रशासन भनेको भन्दाखेरि चाहिँ हामीले बेला बेलामा भनिरहन्छौँ सरकारले यो काम गर्यो, सरकारले यो काम गरेन, अथवा सरकारले यो नीति बनायो, सरकारले यो नीति बनाएन। अब हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि सरकारले जुन त्यो सिंहदरबारमा बनाएका नीति तथा कानुनहरू हुन्छन्, अथवा सङ्घीय सरकारले सिंहदरबारमा बनाउला, स्थानीय सरकारले त्यहाँको व्यवस्थापिकामा बनाउलान्, प्रदेश सरकारले प्रदेश सभामा बनाउला, हो त्यो संसदमा बनाइएका नियम तथा कानुनहरू चाहिँ जनताको घर आँगनसम्म कसले पुर्याउँछ त भन्दाखेरि त्यही सार्वजनिक प्रशासनले पुर्याउँछ भनेर बुझ्नु पर्यो हामीले। अब त्यो सार्वजनिक प्रशासन भनेको के हो त भन्दाखेरि चाहिँ नागरिकले आफू जन्मेपछि आफ्नो मृत्युसम्म, नागरिक जन्मिँदा बित्तिकै के गर्नु पर्यो, एउटा सानो बच्चा जन्मेपछि जन्म दर्ता बनाउनु पर्यो र कोही पनि मान्छेको मृत्यु भयो भने उसको मृत्यु दर्ता बनाउनु पर्यो। हो त्यो जन्म दर्ता बनाउनुदेखि मृत्यु दर्ता बनाउनेसम्म चाहिँ मानिसको हरेक क्रियाकलापमा के जोडिन्छ त, सार्वजनिक प्रशासन जोडिरहेको हुन्छ। यो के भयो त, यो हाम्रो केही कन्सेप्चुअल कुरा भयो। र सार्वजनिक प्रशासनलाई विभिन्न विद्वानहरूले पनि परिभाषित गर्नुभएको छ र यहाँ केही परिभाषाहरू पनि लेखिएका छन्। अब सार्वजनिक प्रशासनको परिभाषाको कुरा गर्दाखेरि चाहिँ सार्वजनिक प्रशासन सार्वजनिक नीति र कानुनको कुशलतापूर्वक तर्जुमा र कार्यान्वयन गर्ने प्रक्रिया तथा नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्ने सरकारको एक गतिशील र जवाफदेही संयन्त्र हो भनेर यहाँ लेखिएको छ। अब यहाँ सार्वजनिक नीति भनेर देख्नुभयो एउटा कुरा। अब सार्वजनिक नीति भनेको साधारणतया के हो त भन्दाखेरि राज्य अथवा सरकारले जनताको हितका लागि के गर्ने र के नगर्ने भन्ने कुराको चाहिँ औपचारिक निर्णयलाई हामी सामान्यतया सार्वजनिक नीति भनेर बुझ्न सक्छौँ। हो त्यही सार्वजनिक नीतिको र कानुनको तर्जुमा र कार्यान्वयन गर्ने प्रक्रिया, त्यो नीतिको तर्जुमा गर्ने र त्यसको कार्यान्वयन गर्ने प्रक्रिया तथा नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्ने सरकारको एक गतिशील संयन्त्र भनेको चाहिँ सार्वजनिक प्रशासन हो। अब एउटा इक्जाम्पल लिएर हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि जस्तो सरकारले सबै सवारी चालकसँग चाहिँ अब स्मार्ट लाइसेन्स हुनुपर्छ भनेर एउटा खालको नियम अथवा योजना बनाउँछ। सर्वप्रथम सुरुमा हामीले फर इक्जाम्पल लिँदाखेरि चाहिँ है, अलि पहिलाको सन्दर्भमा यो म्याच पनि हुन्थ्यो होला। जस्तो पहिला पहिला मान्छेसँग स्मार्ट लाइसेन्स नभएको बेला चाहिँ सरकारले के कुरा सोच्यो त भन्दाखेरि सबै नागरिकसँग अथवा जो जो सवारी चालकहरू छन् ती सवारी चालकहरूसँग चाहिँ अब स्मार्ट लाइसेन्स हुनुपर्छ र स्मार्ट लाइसेन्स बनाउनको लागि चाहिँ यसरी परीक्षा लिनुपर्छ भनेर एउटा खालको योजना बनाउँछ। त्यो कुरा सोध्छ सर्वप्रथम, त्यो कुरा पहिलो सोच्ने भयो सरकारले। त्यसपछि नै चाहिँ सरकारले सोचेपछि के हुन्छ त भन्दाखेरि यातायात कार्यालयले चाहिँ सफ्टवेयर बनाउँछ, अनि त्यसपछि परीक्षार्थीहरूलाई चाहिँ त्यहाँ फर्म भर्न पठाउँछ, अनि उनीहरूको ट्रायल सेन्टर तोक्छ र कर्मचारी खटाएर परीक्षा लिन्छ। त्यो चाहिँ के भयो, त्यो कार्यान्वयन गर्ने चरण भयो।
अब सेवा प्रवाह कसरी हुन्छ भन्दाखेरि तपाईँले त्यहाँबाट त्यो सुरुमा जसरी अनलाइन फारम भर्नुहुन्छ, अनि त्यसपछि ट्रायल दिनुहुन्छ, अनि तपाईँको हातमा चाहिँ लाइसेन्स आउँछ। यो के भयो? यो चाहिँ के भयो त भन्दाखेरि सेवा प्रवाहको चरण भयो। अब पहिला चाहिँ त्यो ट्रायल पास गर्दा बित्तिकै एउटा कागजको लाइसेन्स आउँछ, त्यो चाहिँ बिस्तारै एक महिनापछि अथवा 30 दिनपछि अथवा केही समयपछि के आउँछ त भन्दाखेरि त्यो स्मार्ट लाइसेन्स आउँछ। यदि आएन भने चाहिँ नआउनुको कारण सार्वजनिक रूपमा चाहिँ यातायात कार्यालयले तपाईँलाई जवाफ दिन्छ। त्यसलाई चाहिँ के भन्छौँ त हामी? जवाफदेहिता भन्छौँ। अब यो सुरुमा नीति तथा कानुनको तर्जुमा, त्यसपछि त्यसको त्यो कर्मचारीहरू खटाएर इक्जाम लिने बेला चाहिँ कुशलतापूर्वक कार्यान्वयन, र तपाईँले त्यो अनलाइन फर्म भर्दाखेरि, तपाईँले ट्रायल दिन जाँदाखेरि त्यो सेवा प्रवाह, र तपाईँहरूको हातमा चाहिँ त्यो लाइसेन्स पर्ने जति बेला हुन्छ त्यो भनेको के हो त भन्दाखेरि गतिशीलता। त्यो कागजको लाइसेन्सदेखि स्मार्ट लाइसेन्ससम्मको कुरालाई चाहिँ गतिशीलता भन्ने भयो। र यदि तपाईँहरूले चाहिँ स्मार्ट लाइसेन्स पाउनु भएन भने किन पाउनु भएन भनेर उत्तर पनि दिन्छ, त्यसलाई चाहिँ के भन्छ हामी? जवाफदेहिता। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि त्यही सार्वजनिक नीति, कुनै पनि विषयको सार्वजनिक नीति बनाउने, त्यसको तर्जुमा गर्ने र त्यसको चाहिँ कुशलतापूर्वक कार्यान्वयन गर्ने प्रक्रिया तथा नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्ने सरकारको एक गतिशील संयन्त्र र जवाफदेही संयन्त्र भनेको सार्वजनिक प्रशासन हो। अब यहाँ मैले TIPS भनेर एउटा सर्ट फर्म लेखेको छु। यो तपाईँले पहिलो परिभाषा कण्ठ गर्नुभयो भने एकदम मजाले बुझ्नुहुन्छ। टी भनेको तर्जुमा, आई भनेको इम्प्लिमेन्टेसन र पी भनेको प्रक्रिया। तर्जुमा र इम्प्लिमेन्टेसन गर्ने प्रक्रिया र सेवा प्रवाह गर्ने संयन्त्र भनेको के हो त? सार्वजनिक प्रशासन हो। TIPS भनेर यसलाई याद गर्नुहोला। टी भनेको तर्जुमा, आई भनेको इम्प्लिमेन्टेसन भनेको कार्यान्वयन, नीति तथा कानुनको तर्जुमा र कार्यान्वयन गर्ने पी भनेको प्रक्रिया र एस भनेको सेवा प्रवाह गर्ने गतिशील संयन्त्र। TIPS भनेर तपाईँले याद गर्नुभयो भने पहिलो परिभाषा बुझ्नुहुन्छ मजाले। र अर्को परिभाषामा के भनिएको छ भन्दाखेरि सरकारको लक्ष्य प्राप्ति र सार्वजनिक हितका लागि उपलब्ध मानवीय एवं भौतिक स्रोतहरूको योजनाबद्ध परिचालन गर्ने कला र विज्ञान नै सार्वजनिक प्रशासन हो। यसले राज्यको उपस्थितिलाई नागरिकको घर दैलोसम्म पुर्याउँछ। अब यहाँ कला र विज्ञान किन हो भन्ने कुरा हुन्छ। जस्तो विज्ञान भनेको के हो त भन्दाखेरि सार्वजनिक सेवा प्रवाह गर्दा अथवा सार्वजनिक प्रशासनसँग विभिन्न ऐन नियमहरू, कानुनहरू हुन्छन्, कार्यविधिहरू हुन्छन्, निर्देशिका हुन्छन्, त्यसलाई हामी विज्ञान भनेर भन्न सक्छौँ। र कला भनेको के हो त भन्दाखेरि ऐन नियम कानुनहरू भए पनि त्यो त सेवा प्रवाह गर्ने त कर्मचारीले हो, त्यो कर्मचारीले त आफ्नो कला अनुसार सेवा प्रवाह गर्ने हो नि त। त्यो भएर हामीलाई सार्वजनिक प्रशासनलाई चाहिँ सरकारको लक्ष्य प्राप्ति र सार्वजनिक हितका लागि उपलब्ध मानवीय एवं भौतिक स्रोतहरूको योजनाबद्ध र दिगो परिचालन गर्ने कला र विज्ञान हो भनेर पनि लिन सक्छौँ। यसले राज्यको उपस्थितिलाई नागरिकको घर दैलोसम्म पुर्याउँछ। मैले अघि सुरुमा पनि तपाईँहरूले यो कुरा जोडेको थिएँ। र अर्को परिभाषा हेर्दाखेरि के भनेको छ त भन्दाखेरि राज्यको इच्छालाई कार्यान्वयन गर्ने संयन्त्र नै सार्वजनिक प्रशासन हो। यो सरकारको त्यो कार्यकारी अङ्ग हो जसले कानुनको कार्यान्वयन, सार्वजनिक नीतिको तर्जुमा र नागरिक सेवा प्रवाहको उत्तरदायित्व वहन गर्छ। यसलाई सरल इक्जाम्पल हामीले के लिएर बुझ्न सक्छौँ त भन्दाखेरि जस्तो केही समय अगाडि हाम्रो जेनजी आन्दोलन भयो र त्यो जेनजी आन्दोलनमा शहादत भएका जुन शहीदहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सरकारले 10-10 लाख रुपियाँ दिने भनेर एउटा खालको निर्णय गर्यो। त्यो त सरकारले निर्णय गर्यो, अब त्यो दिन्छ चाहिँ कसले, दिन्छ कसले भन्दाखेरि जेनजी आन्दोलनमा को को शहीदहरू हुनुभयो उहाँहरूको पहिला डकुमेन्टहरू सङ्कलन गर्छ, हरेक कुरा हुन्छ, त्यो कर्मचारीहरूले विभिन्न शाखा महाशाखामा जानुहुन्छ अनि त्यो सबै कुरा भइसकेपछि चाहिँ सरकारले उहाँहरूको बैङ्क खातामा लगेर पैसा हालिदिन्छ। त्यो भनेको कसले काम गर्छ? त्यो चाहिँ सार्वजनिक प्रशासनले काम गर्छ। माथिको राजनीतिक नेतृत्वले के गर्छ त भन्दाखेरि एउटा निर्णय गरिदिन्छ, ल अब हामी सबैलाई दिने भन्दै मन्त्री परिषदबाट निर्णय भयो। तर त्यो मन्त्री परिषदबाट भइसकेको निर्णयलाई पछि ल्याएर कर्मचारीले त्यो डकुमेन्टेसन गर्नुहुन्छ, सबै कुरा कहाँ हो के हो, पैसाको स्रोत कहाँबाट गर्ने, सबै कुराहरू सोच्नुहुन्छ उहाँहरूले, त्यो सार्वजनिक प्रशासनका माथिल्लो लेभलका कर्मचारीहरूले। र पछि चाहिँ त्यो जेनजी शहीद परिवारसम्म चाहिँ रकम पुर्याउने काम कसले गर्छ त भन्दाखेरि त्यो सार्वजनिक प्रशासनले गर्छ। त्यो भएर सरकारको इच्छा कार्यान्वयन गर्ने संयन्त्र पनि सार्वजनिक प्रशासन हो। जस्तै अब हामीले भात खाने भनेर दिमागले सोध्छ, तर भात खानका लागि चाहिँ हातले लगेर मुखमा हालिदिन्छ नि, हो त्यस्तै सरकारको चाहिँ एउटा हात हो भनेर बुझ्दा पनि हुन्छ बुझ्दाखेरि सार्वजनिक प्रशासनलाई। अर्को परिभाषामा के भनेको त भन्दाखेरि राज्यको उपस्थिति महसुस गराउने प्रत्यक्ष माध्यम भएकाले यसलाई सरकारको क्रियाशील पक्ष पनि भनिन्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरेको छ। अब केही विद्वानहरूको परिभाषा हेर्दाखेरि चाहिँ सार्वजनिक कानुनको विस्तृत र व्यवस्थित प्रयोग नै सार्वजनिक प्रशासन हो भनेर विड्रो विल्सनले भन्नुभएको छ। त्यसै गरी सार्वजनिक प्रशासनमा ती सबै कार्यहरू पर्छन् जसको उद्देश्य सार्वजनिक नीतिलाई कार्यान्वयन गर्नु वा लागू गर्नु हुन्छ भनेर एलडी व्हाइटले भन्नुभएको छ। यो दुईटा विद्वानहरूको परिभाषा पनि तपाईँहरूले याद गर्न सक्नुहुनेछ।
र अन्य कुरा सार्वजनिक प्रशासनको परिचयमा हेर्दाखेरि चाहिँ तपाईँहरूले यो राज्यको नीति र कानुन कार्यान्वयन गर्ने वैधानिक संयन्त्र हो, अथवा यसले नागरिकलाई जन्मदेखि मृत्युसम्मका सेवा प्रवाह गरी काखदेखि शोकसम्म, कोखदेखि शोकसम्म साथ दिन्छ पनि भन्न सक्नुहुन्छ। यसमा योग्यता प्रणालीबाट छानिएका व्यावसायिक कर्मचारीहरूको समूह रहन्छ पनि भन्न सक्नुहुन्छ। यो निश्चित पद सोपान र श्रम विभाजनको सिद्धान्तमा आधारित हुन्छ पनि भन्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई यहाँमध्ये जुन राम्रो लाग्छ त्यो भन्न सक्नुहुन्छ। अब समग्रमा सार्वजनिक प्रशासन भनेको के बुझ्नु पर्यो त भन्दाखेरि सार्वजनिक प्रशासन सरकारको कार्यकुशलता मापन गर्ने ऐना हो। यसले कानुनलाई कार्यमा र योजनालाई नतिजामा रूपान्तरण गर्ने हुनाले सफल राज्य सञ्चालनको मेरुदण्ड भनिन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। जुन कानुन छ त्यसलाई चाहिँ टक्कै कार्यमा रूपान्तरण गरिदिने र योजनालाई नतिजामा रूपान्तरण गर्ने हुनाले चाहिँ यसलाई सफल राज्य सञ्चालनको मेरुदण्ड भनेर भनिन्छ। अब सार्वजनिक प्रशासनको विकासक्रम भनेर बुझ्नु पर्यो। अब यहाँ के लेखेको छ त भन्दाखेरि सार्वजनिक प्रशासन एक गतिशील विधा हो। सन् 1887मा वुड्रो विल्सनले यसलाई राजनीतिबाट अलग गरी छुट्टै विधाको रूपमा चिनाएदेखि हालसम्म यो परम्परागत कर्मचारी तन्त्रबाट आधुनिक शासनसम्म विकसित भएको छ। गतिशील विधा हो भनेको चाहिँ समयक्रमअनुसार परिवर्तन भइरहने। मैले अघि तपाईँहरूलाई सुरुमा पनि भनेको थिएँ, जस्तै सुरुमा कागजको लाइसेन्स हुन्छ, त्यो कागजको लाइसेन्स चाहिँ क्रमशः के हुन्छ, स्मार्ट कार्डमा रूपान्तरण हुन्छ। हामीसँग पहिला एउटा नागरिकता, कागजको नागरिकता थियो, आजभोलि के भयो त एनआइडी, यो डिजिटल चिप सहितको कार्डमा रूपान्तरण भइसक्यो। त्यो भनेको के हो, गतिशीलता हो। सार्वजनिक प्रशासन पनि त्यस्तै गतिशील विधा हो। अब यहाँ सार्वजनिक प्रशासनको विश्वमा विकासक्रम र नेपालमा विकासक्रमको बारेमा दिएको छ। सर्वप्रथम सार्वजनिक प्रशासनको यो विश्वमा विकासक्रम हेरौँ। अब सर्वप्रथम शास्त्रीय युग भनेर थियो सार्वजनिक प्रशासनको विकासक्रममा। सन् 1887देखि 1930सम्मको युगलाई चाहिँ शास्त्रीय युग भनेर बुझ्न सकिन्छ। यो शास्त्रीय युग भनेको के हो त भन्दाखेरि खास पहिला चाहिँ यो वुड्रो विल्सनले the study of public administration भन्ने किताब ननिकाल्दासम्म चाहिँ राजनीति र प्रशासन भनेको एउटै कुरा हो भनेर बुझिन्थ्यो। तर वुड्रो विल्सनले के भन्नुभयो त भन्दाखेरि राजनीति भनेको चाहिँ राज्य सञ्चालन गर्ने नीति, सिद्धान्त र निर्णय बनाउने प्रक्रिया हो। अनि राजनीति भनेको चाहिँ सत्ता प्राप्ति, शक्ति प्रयोग र नीति निर्माणसँग सम्बन्धित हुन्छ। त्यसै गरी राजनीतिमा चाहिँ जनप्रतिनिधि र राजनीतिक दलका मुख्य पात्रहरू हुन्छन्। र प्रशासनको कुरा गर्दाखेरि चाहिँ प्रशासन भनेको चाहिँ बनेका नीति, योजना र निर्णय कार्यान्वयन गर्ने प्रक्रिया हो। व्यवस्थापन, सञ्चालन र सेवा प्रवाहसँग सम्बन्धित हुन्छ प्रशासन भनेको। यसमा चाहिँ कर्मचारी तन्त्र चाहिँ मुख्य पात्रका रूपमा रहेको हुन्छ। यसरी राजनीति र यो सार्वजनिक प्रशासन भनेको फरक कुरा हो भनेर भन्नुभयो। यो के बुझ्नु पर्यो त भन्दाखेरि हामीले राजनीतिले नियम बनाउँछ र प्रशासनले चाहिँ त्यसको लागू गर्छ। एउटाले नियम बनाउँछ, अर्कोले लागू गर्छ। एउटा चाहिँ सत्तामा केन्द्रित हुन्छ, अर्को सेवामा केन्द्रित हुन्छ। एउटा अस्थायी हुन्छ राजनीति, प्रशासन भनेको स्थायी हुन्छ। एउटा वैचारिक हुन्छ, राजनीति विचारमा आधारित हुन्छ भने प्रशासन प्राविधिक हुन्छ, प्रशासन प्राविधिक कुरामा आधारित हुन्छ। यस्तो फरक फरक हुन्छ भनेर सर्वप्रथम वुड्रो विल्सनले बुझाउनु भयो। त्यो बुझाउँदाखेरि चाहिँ राजनीति र प्रशासनबिच द्वैधता र कार्यकुशलतामा जोड दियो, जसलाई हामी शास्त्रीय युग भनेर बुझ्छौँ। त्यसपछि क्रमशः के भयो त भन्दाखेरि चाहिँ सार्वजनिक प्रशासनका सिद्धान्तहरूको विकास भयो। एडी हाइटको र गुलिकको चाहिँ यो पोस्ट कर्भले चाहिँ प्रशासनलाई नयाँ सङ्गठनात्मक किसिमको रूप लियो। अब यो सङ्गठनात्मक किसिमको रूप दिँदाखेरि चाहिँ जस्तो पोस्ट कर्भमा के कुरालाई भनियो त भन्दाखेरि सार्वजनिक प्रशासनले चाहिँ यो सर्वप्रथम विषयका रूपमा लिने काम भयो। विषयका रूपमा लिने काम भएपछि चाहिँ सार्वजनिक प्रशासनले चाहिँ पोस्ट कर्भसँग सम्बन्धित काम गर्छ भन्दै चाहिँ गुलिकले यसलाई वर्गीकरण गर्नुभयो, जसमा पी भनेको प्लानिङ, ओ भनेको अर्गनाइजिङ, एस भनेको स्टाफिङ, डी भनेको डिरेक्टिङ, सिओ भनेको कोअर्डिनेटिङ अथवा कोअर्डिनेसन, are भनेको रिपोर्टिङ र बी भनेको बजेटिङ। यी कामहरू चाहिँ सार्वजनिक प्रशासनले गर्छ भनेर चाहिँ यो Introduction to study of public administration र पोस्ट कर्भसँग सम्बन्धित यो सिद्धान्तहरूको विकास भयो। त्यसपछि अर्को मोड के आयो त भन्दाखेरि सार्वजनिक प्रशासनमा मानवीय र व्यवहारवादी मोड। यो भनेको सन् 1930देखि सन् 1960सम्म हो। यसमा भयो चाहिँ के त भन्दाखेरि कर्मचारीलाई चाहिँ मेसिनका रूपमा हेर्न थालियो कि अब कर्मचारीले कामै मात्रै गर्ने हो, कर्मचारीको यो भावना हुन्न, केही हुन्न, कर्मचारीलाई यस्तो गर भन्ने अनि उनीहरूले काम गरिहाल्छन् भनेर कर्मचारीलाई मेसिनको रूपमा हेर्न थालियो। तर त्यसपछि चाहिँ मानवीय व्यवहारवादी मोडले के भन्यो त भन्दाखेरि कर्मचारीलाई मेसिन होइन मानव मान्न थालियो। त्यसपछि प्रेरणा, मनोबल र मनोविज्ञानले पनि सार्वजनिक प्रशासनमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराको विकास हुन लाग्यो। प्रशासन भनेको चाहिँ अब निर्णय र कर्मचारीको व्यवहारसँग सम्बन्धित हुन्छ भन्ने कुरा चाहिँ सन् 1930देखि सन् 1960को दशकमा चाहिँ आयो। जस्तो हर्बर्ट साइमनले एडमिनिस्ट्रेटिभ बिहेभियर भन्ने खालका विभिन्न थ्योरी पनि निकाल्नुभयो। त्यस्तो कुरामा चाहिँ यो मानवीय र व्यवहारवादी मोड चाहिँ हुन्छ। अब अर्को कुरा भनेको त्यसपछि नवीन सार्वजनिक प्रशासनको अवधारणा आयो सन् 1968मा। अब नवीन सार्वजनिक प्रशासन भनेको के हो त भन्दाखेरि अमेरिका र विश्वका अन्य देशहरूमा चाहिँ असमानता, गरिबी, जातीय विभेद बढ्दै बढ्दै गइरहेको थियो। अब यहाँभन्दा अगाडि के कुरा थियो त भन्दाखेरि प्रशासन केवल नीति कार्यान्वयन गर्ने कुरामा मात्रै केन्द्रित थियो र अब नवीन सार्वजनिक व्यवस्थापन सरी नवीन सार्वजनिक प्रशासनको अवधारणाले के भन्छ त भन्दाखेरि प्रशासन अब नीति कार्यान्वयनमा मात्रै होइन, समाज परिवर्तन गर्नेतर्फ उन्मुख हुनुपर्छ। यसको अर्थ सामाजिक न्याय, समानता, परिवर्तन र नागरिक सहभागितातिर चाहिँ अब प्रशासनले जोड दिनुपर्छ भन्दै चाहिँ यो मिनब्रुक सम्मेलनले चाहिँ एउटा खालको नयाँ सोच ल्यायो अथवा नयाँ कुरा ल्यायो। त्यसबाट चाहिँ यो सार्वजनिक प्रशासन सामाजिक न्याय, समानता, परिवर्तन, नागरिक सहभागितासँग चाहिँ यो जोडिन थाल्यो। एउटा इक्जाम्पल रूपमा हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि सरकारले गरिबी र असमानता घटाउने नीति लागू गर्दा चाहिँ प्रशासनको भूमिका हुन्छ है भनेर चाहिँ यसलाई अगाडि ल्याउन थालियो र नवीन सार्वजनिक प्रशासनको कुरा चाहिँ सन् 1968मा मिनोब्रुक सम्मेलन मार्फत आयो। अब त्यसपछि नवीन सार्वजनिक व्यवस्थापनको कुरा आउन लाग्यो। अब नवीन सार्वजनिक व्यवस्थापनको कुरा कसरी आयो त भन्दाखेरि सरकारले चाहिँ अलिकति ढिलो काम गर्न लाग्यो, सरकारमा चाहिँ कम दक्ष जनशक्तिहरू छन् भन्ने कुरा आयो। र यो नवीन सार्वजनिक व्यवस्थापनले के भन्छ त भन्दाखेरि सरकारले ढिलो काम गर्छ, सरकारमा कम दक्ष जनशक्तिहरू छन्, त्यो भएर चाहिँ सरकारको इफिसियन्सी बढाउनका लागि चाहिँ निजी क्षेत्रको जस्तो यो दक्षता, प्रतिस्पर्धा, ग्राहक सेवा केन्द्रित चाहिँ हुनुपर्छ भनेर एउटा खालको नयाँ कुरा आयो। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि नवीन सार्वजनिक व्यवस्थापन भन्छौँ। त्यसमा निजी कम्पनीको जस्तो प्रशासन हुनुपर्छ भनेर जोड दिइन्छ। खास निजी कम्पनीमा जस्तो प्रशासन हुन्छ त्यसमा चाहिँ छिटो, प्रतिस्पर्धी, ग्राहक मैत्री हुनुपर्छ भन्ने कुरा चाहिँ यो नवीन सार्वजनिक व्यवस्थापन एनपिएममा जोड दिइन्छ। यहाँ पनि लेखेको कुरा त्यही छ। अब नेपालको सन्दर्भमा एकछिन पढौँला, विश्वको सकाइहालौँ सुरुमा। यो एनपिएमको कुरा पनि हामीले पढ्यौँ। त्यसपछि चाहिँ नवीन सार्वजनिक सेवाको अवधारणा आयो। अब नवीन सार्वजनिक सेवाको अवधारणा किन आयो त भन्दाखेरि नवीन सार्वजनिक व्यवस्थापनले के भन्यो, प्रशासन चाहिँ निजी कम्पनीको जस्तो हुनुपर्छ भनेपछि के भयो त भन्दाखेरि अब नागरिकलाई चाहिँ यो प्रशासनले ग्राहकको रूपमा व्यवहार गर्न थाल्यो। नागरिक चाहिँ हाम्रा ग्राहक हुन् भनेर व्यवहार गर्न थाल्यो प्रशासनले। तर नागरिकलाई चाहिँ ग्राहकको रूपमा होइन, नागरिकलाई सेवाग्राहीको रूपमा व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ नवीन सार्वजनिक सेवा एनपिएसको अवधारणालाई चाहिँ त्यो कुरा भन्छ। र यसमा चाहिँ सेवा गर्ने, निर्णय गर्ने, नागरिकलाई सम्मान गर्ने, लोकतान्त्रिक मूल्य मान्यताको पालना गर्ने, यो कुराहरू चाहिँ नवीन सार्वजनिक सेवामा आउँछन्। The new public service मार्फत सेवा गर्ने, नियन्त्रण नगर्ने र नागरिकलाई ग्राहक मात्र नभई नागरिककै रूपमा सम्मान गर्नुपर्ने धारणा चाहिँ यहाँ नवीन सार्वजनिक सेवामा आयो। त्यसपछि चाहिँ अर्को नवीन सार्वजनिक शासन एनपिजीको अवधारणा आयो अब सन् 2010तिर। अब अर्को कुरा के आयो त भन्दाखेरि अब सरकार एक्लैले काम गर्न सक्दैन, सरकारसँग विभिन्न समूहहरू, विभिन्न नेटवर्कहरू मिलेर काम गर्नुपर्छ भनियो। यी नेटवर्कहरूमा के के त भन्दाखेरि सरकार, निजी क्षेत्र र नागरिक समाज, यी तिनवटैको साझा निर्णयबाट चाहिँ अब प्रशासन सञ्चालन हुनुपर्छ भन्ने कुरा चाहिँ नवीन सार्वजनिक शासनको अवधारणा हो। नेटवर्क गभर्नेन्स मोडेल भनेर यसलाई हामीले भन्न सक्छौँ। सरकारी, त्यसपछि एनजिओ, त्यसपछि प्राइभेट पार्टनरसिपमा चाहिँ यो समन्वय भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर नवीन सार्वजनिक सेवाको अवधारणा आयो। अब त्यसपछि नवीन सार्वजनिक सेवा र नवीन सार्वजनिक शासन आइसकेपछि चाहिँ आजभोलिको प्रशासन कस्तो छ त भन्दाखेरि चाहिँ डिजिटल रूपमा अब अगाडि बढ्नुपर्छ भन्ने कुरा विकास भएको छ। अब इन्फर्मेसन टेक्नोलोजी चाहिँ प्रशासनमा जोड्नुपर्छ। अब ई गभर्नेन्सको कुरा आएको छ, त्यसपछि क्राइसिस म्यानेजमेन्टको कुरा आएको छ र प्रशासनमा चाहिँ अब इनोभेसन आवश्यक हुनुपर्छ भन्ने कुराले चाहिँ अबको प्रशासन भनेको अनलाइन सर्भिस, स्मार्ट गभर्नेन्स, अनि त्यसपछि यो क्राइसिस रेस्पोन्स, त्यसपछि विभिन्न खालका सिटिजन पोर्टलहरू सञ्चालन गर्नेतर्फ अबको सार्वजनिक प्रशासन चाहिँ विकास हुँदै गएको छ। अब चाहिँ एआईको प्रयोग हुनुपर्छ प्रशासनमा, हो त्यस्ता कुराहरू छ। तपाईँहरूले यहाँ चित्रमा पनि देख्नुभएको छ, यो वुड्रो विल्सनले the study of public administration मार्फत ल्याउनु भएको अहिले चाहिँ कहाँ पुगिसक्यो त, एआईसँग सम्बन्धित कुराहरूमा पुग्यो। अब तपाईँले सरले हेर्दाखेरि सुरुमा शास्त्रीय युग थियो, प्रशासनका सिद्धान्तहरूको कुरा आयो, त्यसपछि मानवीय र व्यवहारवादी मोडको कुरा आयो, त्यसै गरी नवीन सार्वजनिक प्रशासनको कुरा आयो, नवीन सार्वजनिक व्यवस्थापनको कुरा आयो, नवीन सार्वजनिक सेवाको कुरा आयो र नवीन सार्वजनिक शासनको कुरा आयो र अहिले चाहिँ डिजिटल रूपमा अगाडि बढ्नुपर्छ, ई गभर्नेन्सको कुरा अगाडि आइरहेको छ।
यो विश्वको सार्वजनिक प्रशासनको विकासक्रमको कुरा भयो। अब नेपालको सार्वजनिक प्रशासनको विकासक्रम हेर्दाखेरि ऐतिहासिक जग चाहिँ हाम्रो शाहकालीन दिव्य उपदेश जुन पृथ्वीनारायण शाहले सेरा दरबारमा दिनुभएको थियो र राणाकालीन खड्क निशाना अड्डा एवं पजनी प्रणालीबाट चाहिँ नेपालको सार्वजनिक प्रशासनको सुरुवात भएको थियो। र अब आधुनिक र कानुनी सुरुवात भनेको 2008 सालमा लोकसेवा आयोगको पनि स्थापना भएको थियो। त्यसै गरी 2008 सालको बुच कमिसन, 2013 सालको निजामती सेवा ऐनले नेपालमा आधुनिक प्रशासनको जग बसाले। त्यसै गरी प्रशासन सुधारका विभिन्न प्रयासहरू 2025, 2032 र 2038 सालका प्रशासन सुधार आयोगहरूले अथवा उनीहरूका प्रतिवेदनहरूले प्रशासनलाई क्रमशः व्यावसायीकरण र सेवामुखी बनाउन विभिन्न खालको भूमिका खेले। त्यसपछि सन् 2046 पछि विक्रमसम्म 2046 पछि आर्थिक उदारीकरण, निजीकरण र सुशासन व्यवस्थापन सञ्चालन 2064 मार्फत प्रशासनलाई पारदर्शी र उत्तरदायी बनाउने प्रयत्न गरियो। यसैबीचमा नेपालमा के भयो त, नागरिक बडापत्रको पनि अवधारणा आयो, जसलाई कानुनी मान्यता चाहिँ यो सुशासन व्यवस्थापन तथा सञ्चालन 2064ले दिएको छ। र नेपाल 2072 सालको यो संविधान जारी भइसकेपछि चाहिँ प्रशासनिक रूपमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 3 तहमा विभाजन गरियो र विकेन्द्रित गरिएको छ आजभोलि प्रशासन। र हाल चाहिँ डिजिटलाइजेसनमा नेपालको प्रशासन पनि प्रवेश गरिसकेको छ। नागरिक एप, विभिन्न सरकारी सफ्टवेयरहरू मार्फत यो के भइरहेको छ त भन्दाखेरि सेवा प्रवाह भइरहेको छ। त्यो शाहकालीन दिव्य उपदेशदेखि तपाईँहरूले चाहिँ अहिलेको नागरिक एपसम्म र विभिन्न खालका एआईसँग सम्बन्धित कुराहरूलाई जोड्नुभयो भने नेपालको सार्वजनिक प्रशासनको विकासक्रम पनि भयो। र सुरुमै पनि लिच्छवी कालमै पनि विभिन्न खालका 13वटा प्रशासनिक एकाइहरू थिए, त्यसपछि मल्लकालमा पनि थिए। तपाईँहरूले ती कुरालाई पनि जोड्न सक्नुहुनेछ। तर आधुनिक रूपमा हेर्दाखेरि चाहिँ त्यो शाहकालीन दिव्य उपदेशबाट अहिलेको डिजिटलाइजेसन युगसम्म नेपालको सार्वजनिक प्रशासनको पनि विकासक्रम भइरहेको छ। यहाँ पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश र अहिलेको नागरिक एपसम्म चित्रमा पनि देखाइएको छ। यो भयो सार्वजनिक प्रशासनको विकासक्रमको कुरा। अब हामी सार्वजनिक प्रशासनका मुख्य विशेषताहरूको कुरा गर्दौँ। सार्वजनिक प्रशासनका विशेषताहरूलाई संरचनागत, कानुनी र सेवामुखी आयामबाट देखाए पनि चर्चा गर्न सकिन्छ। अब यो विशेषता कसरी सम्झिने, यो अघि हामीले धेरै कुरा गरिसकेका छौँ, विशेषताहरू तिनै हुन्। यो संरचनागत रूपमा कसरी बनेको छ सार्वजनिक प्रशासन, कानुनी र राजनीतिक विशेषतामा चाहिँ सार्वजनिक प्रशासन कसरी चल्छ र जनमुखी र आधुनिक विशेषता चाहिँ सार्वजनिक प्रशासन के को लागि चल्छ भनेर तपाईँहरूले सोच्नुभयो भने सार्वजनिक प्रशासनका विशेषताहरू चाहिँ तिनै हुन्। जस्तो अब संरचनागत कुरा हेर्दाखेरि चाहिँ सार्वजनिक प्रशासन कसरी बन्छ त भन्दाखेरि सार्वजनिक प्रशासनका हरेक कार्यहरू चाहिँ संविधान, ऐन, नियम र स्थापित कार्यविधिमा आधारित हुन्छन्। यो राजनीतिक रूपमा परिवर्तन नहुने स्थायी सरकारको रूपमा रहन्छ। यो भनेको के हो त भन्दाखेरि अहिले नेपालमा मानौँ अहिले जेनजी आन्दोलनपछि एउटा अन्तरिम खालको सरकार छ सुशीला कार्कीको नेतृत्वमा, यो त भोलि परिवर्तन हुन्छ। अथवा जेनजी आन्दोलनभन्दा अगाडि केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो, त्यो त परिवर्तन भयो। तर त्यति बेला कर्मचारी प्रशासन, त्यति बेला सार्वजनिक प्रशासनमा जो व्यक्तिहरू हुनुहुन्थ्यो अहिले पनि सार्वजनिक प्रशासनमा त उहाँहरू नै हुनुहुन्छ नि त। उहाँहरूको निश्चित कार्यावधि पुरा भएर उहाँहरू रिटायर नहुने, सेवानिवृत्त नहुने बेलासम्म त उही मान्छेहरू रहन्छ। त्यो भनेको के हो त भन्दाखेरि त्यो स्थायी सरकारको रूपमा सार्वजनिक प्रशासन रहन्छ। सङ्गठनमा स्पष्ट तहगत संरचना हुन्छ, जहाँ आदेश माथिबाट तल र जवाफदेहिता तलबाट माथितर्फ प्रवाहित हुन्छ र कर्मचारीहरूको छनौट र वृत्ति विकास खुल्ला, प्रतिस्पर्धा र योग्यताको आधारमा गरिन्छ, जुन लोकसेवा आयोगबाट भइरहेको हामी सबैलाई थाहै छ। कर्मचारीको कुनै पनि राजनीतिक दलको पक्ष लिनु नपर्ने तटस्थताको सिद्धान्त पालना गर्छन्। कर्मचारीहरू राजनीतिक रूपमा तटस्थ भए पनि सरकारका नीति र कार्यक्रमको कार्यान्वयनमा भने पूर्ण प्रतिबद्ध रहन्छन्। त्यही मैले अघि पनि तपाईँहरूले कुरा गरेँ। यो अब सुरुमा केपी शर्मा ओलीको सरकारले ल्याएका नीति पनि कार्यान्वयन गर्न प्रतिबद्ध रहन्छन् र अहिले जेनजी सरकार, अन्तरिम सरकार चाहिँ सुशीला कार्कीको नेतृत्वमा भएका निर्णय कार्यान्वयन गर्न पनि प्रतिबद्ध रहन्छन्। तर कुनै पनि राजनीतिक रूपमा चाहिँ तटस्थ रहन्छन् सार्वजनिक प्रशासनका व्यक्तिहरू अथवा सार्वजनिक प्रशासन। र यसले चाहिँ शान्ति सुरक्षादेखि विकास निर्माण र नागरिकको जन्मदेखि मृत्युसम्मका सम्पूर्ण क्षेत्रहरूलाई समेट्छ। त्यसै गरी आफ्नो निर्णय र कार्यका लागि जनता, संसद र अन्य नियामक निकायप्रति प्रत्यक्ष रूपमा जवाफदेही हुन्छ। यसको प्राथमिक उद्देश्य भनेको लाभ नभई अधिकतम जनहित र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नु हो। र आधुनिक प्रशासनले सूचनाको हक, नागरिक बडापत्र मार्फत आफ्ना कामलाई पारदर्शी र जनसहभागितामूलक बनाउँछ। यो संस्थागत रूपमा कहिल्यै नमर्ने र 24 घण्टा सक्रिय रहने सरकारको जीवन्त अङ्ग हो। बदलिँदो परिवेश अनुसार यसले सूचना प्रविधि र नवीन व्यवस्थापकीय शैलीलाई आत्मसात गर्छ। यी सार्वजनिक प्रशासनका विशेषता हुन्। यिनलाई चाहिँ लामो लामो बुलेटलाई तपाईँहरूले टुक्र्याएर अथवा आफूले बुझ्ने शैलीमा जसरी मजाले पनि लेख्न सक्नुहुन्छ। अब समग्रमा सार्वजनिक प्रशासनका विशेषताहरू के हुन् त भन्दाखेरि सार्वजनिक प्रशासन कानुनी आधार, व्यावसायिक दक्षता र जनहितको भावनाले सुसज्जित एउटा विशिष्ट पद्धति हो। लोकतान्त्रिक व्यवस्थामा यसले आफूलाई थप समावेशी, उत्तरदायी र नतिजामुखी बनाउँदै सुशासनको संवाहकको रूपमा स्थापित गर्नु नै आजको मुख्य आवश्यकता हो। अब सार्वजनिक प्रशासनका कार्यक्षेत्रहरू अथवा सार्वजनिक प्रशासनका उद्देश्यहरू हेरौँ। सार्वजनिक प्रशासनका कार्यक्षेत्र अथवा उद्देश्य भनेको के हुन् त भन्दाखेरि एउटा खालको आधारभूत आवश्यकता हुन्छ। सुरुमा नीतिगत र कानुनी कार्यक्षेत्रहरू हुन्छन्, त्यसै गरी विकासमूलक कार्यक्षेत्रहरू हुन्छन्, नियमनकारी र सेवामूलक कार्यक्षेत्रहरू हुन्छन्, कल्याणकारी र सङ्कट व्यवस्थापनका कार्यक्षेत्रहरू हुन्छन् र आधारभूत कार्यक्षेत्रहरू हुन्छन्। यो आधारभूत कार्यक्षेत्रमा शान्ति सुव्यवस्था कुरा पुरा गर्ने कुरा आयो, राजस्व सङ्कलन, कूटनीतिका कुरा। अब नीति को कुरा गर्दाखेरि चाहिँ कानुनको कार्यान्वयन, नीतिको तर्जुमा, नियमको निर्माण गर्ने काम पनि सार्वजनिक प्रशासनकै हो। अब पूर्वाधार निर्माण गर्ने, आर्थिक विकास गर्ने, सामाजिक विकास गर्ने यस्तो कामहरू पनि के हो त? सार्वजनिक प्रशासनकै काम हो। बजार नियमन, अत्यावश्यक सेवा प्रवाह यो पनि सार्वजनिक प्रशासनकै काम हो। सामाजिक सुरक्षा, राहत वितरण, गुनासो सम्बोधन यो पनि सार्वजनिक प्रशासनकै काम हो। अब यो सबै कामहरू हेर्दाखेरि चाहिँ सार्वजनिक प्रशासनको कार्यक्षेत्र कोखदेखि शोकसम्म फैलिएको छ भनेको मान्छेको जन्मदेखि मृत्युसम्म फैलिएको छ। अब यहाँ थप विशिष्टमा सार्वजनिक प्रशासनको कार्यक्षेत्र अथवा सार्वजनिक प्रशासनको उद्देश्य यहीमा गर्नु लेख्दै हुन्छ। जस्तो कार्यक्षेत्र यहाँ छ, उद्देश्य भनेको पनि यहीलाई लेख्दै हुन्छ। जस्तै मुलुकमा आन्तरिक शान्ति सुव्यवस्था कायम गर्नु र जीवधनको रक्षा गर्नु यो उद्देश्य हो भने मुलुकमा शान्ति सुव्यवस्था कायम गरी नागरिकको जीवधनको रक्षा गर्ने यो के हो त? आधारभूत कार्यक्षेत्र हो सार्वजनिक सेवा प्रवाहको अथवा सार्वजनिक प्रशासनको। यसरी तपाईँहरूले कार्यक्षेत्र लेख्न सक्नुहुन्छ। अब परीक्षामा लेख्दाखेरि चाहिँ कति नम्बरको प्रश्न आयो त्यही अनुसार तपाईँहरूले छुट्याएर लेख्ने कि यसरी क्लस्टर गरेर लेख्ने भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। अब आधारभूत कार्यक्षेत्रमा चाहिँ मुलुकको आन्तरिक शान्ति सुव्यवस्थाका लागि नागरिकको जीवधनको रक्षा गर्ने, बाह्य आक्रमणबाट राष्ट्रको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको सुरक्षा गर्ने, राज्य सञ्चालन गरी आवश्यक पर्ने कर तथा राजस्वको सङ्कलन गर्ने, दैनिक प्रशासनिक काम कारबाही र अङ्ग अड्डाहरूको सञ्चालन गर्ने, कूटनैतिक सम्बन्ध विस्तार र परराष्ट्र मामिलाको व्यवस्थापन गर्ने यो सार्वजनिक प्रशासनको आधारभूत कार्यक्षेत्र हो। यसको पछाडि गर्नु भनेर लेख्नुभयो भने त्यो सार्वजनिक प्रशासनको आधारभूत उद्देश्य हो। त्यसै गरी नीतिगत र कानुनी कार्यक्षेत्र हेर्दाखेरि विधायिकाद्वारा निर्मित कानुनलाई व्यवहारमा कार्यान्वयन गर्ने, सरकारका नीति तथा योजनाहरूले तर्जुमा गर्नका लागि आवश्यक तथ्याङ्क र सल्लाह उपलब्ध गराउने, जनहितका लागि आवश्यक नियम विनिमय र निर्देशिकाहरू निर्माण गर्ने, कानुनको पालना नगर्नेले दण्ड सजाय गर्ने र कानुनी शासनको प्रत्याभूति दिने, अर्धन्यायिक निकायको रूपमा कतिपय प्रशासनिक मुद्दाहरूको किनारा लगाउने, यी कुराहरू भए। न्यायिक काम चाहिँ फेरि न्यायपालिकाले गर्ने हो, त्यो भएर अर्धन्यायिक निकायको रूपमा कतिपय प्रशासनिक मुद्दाहरूको किनारा लगाउने काम चाहिँ सार्वजनिक प्रशासनकै हो। अब विकासमूलक कार्यक्षेत्र भनेको भौतिक पूर्वाधारहरूको विकास र निर्माण गर्ने, आर्थिक वृद्धि र गरिबी निवारणका आयोजनाहरू सञ्चालन गर्ने, शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता सामाजिक विकासका क्षेत्रमा लगानी गर्ने यस्ता कार्यहरू हुन्। अब नियमनकारीमा चाहिँ बजारमा हुने एकाधिकार, मिसावट र कालो बजार नियन्त्रण गरी उपभोक्ता हित संरक्षण गर्ने, नागरिक राहदानी, अनुमति पत्र जस्ता अत्यावश्यक सेवाहरू प्रवाह गर्ने, सार्वजनिक संस्थान र निजी क्षेत्रको गतिविधिलाई कानुनी परिभित्र नियमन गर्ने, प्राकृतिक स्रोत र साधनको न्यायोचित वितरण र उपयोगको अनुगमन गर्ने, यस्ता कुराहरू नियमनकारी र सेवामूलक कार्यक्षेत्र अन्तर्गत पर्दछन्। अब हामीले थप कुरा के हेर्न सक्छौँ त भन्दाखेरि कल्याणकारी सङ्कट व्यवस्थापनतर्फ कार्यक्षेत्र, असहाय, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति र पिछडिएका वर्गलाई सामाजिक सुरक्षा प्रदान गर्ने, बेरोजगारी भत्ता, स्वास्थ्य बिमा र अन्य सामाजिक हितका कार्यहरू सञ्चालन गर्ने, महामारी, भूकम्प वा अन्य प्राकृतिक प्रकोपको समयमा उद्धार र राहत वितरण गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण र सार्वजनिक स्थलहरूको व्यवस्थापन गर्ने, नागरिकका गुनासोहरू सुन्ने र तिनको उचित सम्बोधन गर्ने, यो कल्याणकारी र सङ्कट व्यवस्थापन अन्तर्गतका कार्यक्षेत्रहरू हुन्। अब निष्कर्ष के बुझ्न सक्छौँ त भन्दाखेरि हामीले सार्वजनिक प्रशासनको कार्यक्षेत्र काखदेखि शोकसम्म फैलिएको छ। यसले एकातिर परम्परागत नियन्त्रणकारी भूमिका निर्वाह गर्दछ भने अर्कोतिर आधुनिक लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप नागरिकको जीवनस्तर सुधार गर्ने दायित्व पनि वहन गर्ने गर्दछ। अब यहाँ लाइफ भनेर तपाईँहरूले देख्नुभएको छ, यो सानो बच्चा जन्मदेखि यो मान्छे बुढो भएर मर्ने बेलासम्म हरेक कुरामा सार्वजनिक प्रशासन जोडिएको छ। ती कुराहरूलाई चाहिँ सार्वजनिक प्रशासनका उद्देश्य तथा कार्यक्षेत्रको रूपमा तपाईँहरूले याद गरेर लेख्न सक्नुहुनेछ। अब सार्वजनिक प्रशासनमा कस्ता खालका समस्याहरू रहेका छन् भन्ने कुराहरू हेरौँ। अब संरचनागत र कानुनी समस्या, व्यावहारिक र आचरणगत समस्या, व्यावस्थापिक एवं नतिजागत समस्या र राजनीतिक एवं नीतिगत समस्याहरू भनेर हामीले सार्वजनिक प्रशासनका समस्याहरूलाई बुझ्न सक्छौँ। अब सार्वजनिक प्रशासनमा चाहिँ संरचनागत समस्याहरू हेर्दाखेरि चाहिँ तीन तहका सरकारबीच कार्यगत स्पष्टता र प्रशासनिक संयन्त्रको प्रशासनिक समन्वयको अभाव भइरहेको छ। तीन तहका सरकार भनेको सङ्घ, प्रदेश र स्थानीय सरकारबीच कार्यगत स्पष्टता, कुन कार्य कसले गर्ने हो भन्ने हाम्रो अनुसूचीमा त लेखेको छ, यद्यपि कार्यगत स्पष्टता र प्रशासनिक समन्वयको अभाव चाहिँ खड्किरहेको छ।
यो हाम्रो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि हाम्रो यो फिङ्गरप्रिन्ट लगेकै थियो, हाम्रो फोटो खिचेकै थियो, फेरि चाहिँ किन यो भोटर आइडी बनाउने बेला पनि चाहियो भन्ने कुरा थियो। त्यो भनेको बिग डाटा नभएर हामीसँग सबैको त्यो समन्वय हुने खालको बिग डाटा थिएन। हो त्यो बिग डाटा डिजिटल गभर्नेन्सको कुरा चाहिँ अब सार्वजनिक प्रशासनको नवीनतम प्रवृत्ति हो अथवा सार्वजनिक प्रशासनको चुनौती पनि यही हो। र artificial intelligence, mobile governance भनेको नागरिकको हात हातमा रहेका मोबाइलबाटै सरकारी सेवा पुर्याउने, जस्तो आजभोलि एनइएको बिल मोबाइलबाटै तिर्न मिल्छ, यो पुलिस रिपोर्ट नागरिक एपबाटै बनाउन मिल्छ, प्यान कार्डहरू पनि नागरिक एपबाटै बनाउन मिल्छ। त्यस्तो खालको विविध कुराहरू मोबाइल गभर्नेन्सभित्र पर्छन्। अब सेवामूलक एवं नागरिक केन्द्रित प्रवृत्तिहरूमा चाहिँ नवीन सार्वजनिक सेवा, नागरिकलाई ग्राहक मात्र नभई नागरिकको रूपमा सम्मान गर्ने र सिटिजन फर्स्ट भन्ने खालको नीति, नागरिक बडापत्रमा चाहिँ सेवाको गुणस्तर, समय र लागतको प्रतिबद्धता व्यक्त गर्ने, त्यसै गरी गुनासो व्यवस्थापनका लागि हेलो सरकार जस्ता संयन्त्रको प्रयोग गर्ने, सामाजिक जवाफदेहिता भनेको सार्वजनिक सुनाइ, सामाजिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कन जस्ता औजारहरूको प्रयोग गर्ने। अब शासकीय एवं सहभागितामूलक प्रवृत्तिहरूमा चाहिँ नवीन सार्वजनिक सेवा भनेको सरकार, निजी क्षेत्र र नागरिक समाजको नेटवर्क गभर्नेन्स मार्फत कार्य गर्ने, सहभागितामूलक योजना तर्जुमा, योजना छनौट र कार्यान्वयनमा प्रत्यक्ष जनसहभागिता सुनिश्चित गर्ने, सार्वजनिक निजी साझेदारी भनेको ठुला पूर्वाधार निर्माणमा सरकार र निजी क्षेत्र मिलेर काम गर्ने र समावेशीकरण भनेको प्रशासनमा सबै लिङ्ग, वर्ग, क्षेत्र, समुदायको न्यायोचित प्रतिनिधित्व सुनिश्चित गर्ने, यस्ता कुराहरू रहेका छन्। र नैतिक एवं सदाचारगत प्रवृत्तिहरू पनि रहेका छन्, जसमा चाहिँ शून्य सहनशीलता, भ्रष्टाचार र अनियमितताप्रति कठोर नीति अवलम्बन गर्ने। यो भनेको भ्रष्टाचार कोही मान्छेले गर्यो भने कति पनि नसहने, यो शून्य सहनशीलता भनेको त्यही हो, 0% पनि नसहने, 1% पनि नसहने, शून्य नै पुर्याइदिने। र सदाचार र नैतिकताका कुराहरू रहेका छन्। र अर्को भनेको ओपन गभर्नमेन्ट भनेको खुला सरकार, सरकारी सूचना र निर्णयहरूमा नागरिकको सहज पहुँच सुनिश्चित गर्ने भन्ने कुरा चाहिँ यसलाई खुल्ला सरकारले जनाउँछ। अब निष्कर्ष के हो त भन्दाखेरि सार्वजनिक प्रशासनका नवीनतम प्रवृत्तिहरूले सरकारबाट शासनतर्फको यात्रालाई प्रतिनिधित्व गर्छन्। यस्ता प्रवृत्तिहरूलाई आत्मसात गर्दा प्रशासन थप स्मार्ट बन्न पुग्छ, जसले अन्ततः सुशासन र नागरिक सन्तुष्टि हासिल गर्न मद्दत पुग्छ। अब स्मार्ट भनेको चाहिँ स्पेसिफिक, मेजरेबल, एचिभेबल, रियलिस्टिक र टाइम बाउन्ड। कुनै पनि लक्ष्य चाहिँ स्पेसिफिक तोकेको हुनुपर्छ, मापन गर्न सकिने हुनुपर्छ, प्राप्त गर्न सकिने हुनुपर्छ, वास्तविक हुनुपर्छ र निश्चित समयभित्र प्राप्त गर्न सकिनुपर्छ भन्ने कुरा चाहिँ स्मार्ट भन्ने कुराले जनाउँछ। यो सार्वजनिक प्रशासनका केही नवीन प्रवृत्तिहरू अथवा सार्वजनिक प्रशासनमा रहेका चुनौतीहरूको कुरा भयो। अब के कुरा गरौँ त भन्दाखेरि सार्वजनिक व्यवस्थापन भनेको के हो भन्ने कुरा हेरौँ। यो पनि महत्त्वपूर्ण कुरा छ। विशेष गरेर सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन बिचको फरक भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ। सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक प्रशासनको परम्परागत र प्रक्रियामुखी कार्यशैलीमा सुधार ल्याई निजी क्षेत्रका सबल व्यवस्थापकीय सिप, प्रविधि र दक्षता भित्र्याउने आधुनिक अवधारणा हो। यसले प्रशासनलाई के गर्ने भन्दा पनि कसरी कम लागतमा र छिटो गुणस्तरीय नतिजा निकाल्ने भन्ने कुरामा जोड दिन्छ। सन् 1990को दशकमा नवीन सार्वजनिक व्यवस्थापन एनपिएमको उदयसँगै यसले विश्वव्यापी चर्चा पाएको हो। यसले सरकारलाई केवल कमान्ड र कन्ट्रोल गर्ने निकायको रूपमा मात्र नभई एक कुशल प्रबन्धकको रूपमा हेर्छ भनेर यहाँ उल्लेख गरिएको छ। अब सार्वजनिक प्रशासनका तीनवटा ई एकदमै महत्त्वपूर्ण छन्: इकोनोमिक, इफिसियन्स, इफेक्टिभनेस, मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता। स्रोतको बाँडफाँडमा कम खर्च गर्ने, निश्चित स्रोतबाट अधिकतम उत्पादन निकाल्ने र तोकिएको लक्ष्य वा उद्देश्य पुरा गर्ने। यो सार्वजनिक प्रशासनका थ्री चाहिँ एकदमै महत्त्वपूर्ण रहेका छन् र सार्वजनिक प्रशासनका विशेषताहरू तपाईँले यता हेरेर अध्ययन गर्न सक्नुहुन्छ। र सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन बिचका समानताका कुराहरू पनि उल्लेख गरिएको छ। सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन दुवैको लक्ष्य भनेको चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नु हो। दुवै भनेको सार्वजनिक क्षेत्रकै कार्यक्षेत्रभित्र क्रियाशील रहन्छन्। दुवैले राज्यको संविधान, ऐन, नियम र कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ। दुवैले सार्वजनिक स्रोत र जनशक्तिकै परिचालन गर्ने हो। दुवै जनहितका लागि सार्वजनिक समाजमा रूपमा अथवा जवाफदेही हुनुपर्छ। यो कुराहरू भयो। अब फरक हेर्दाखेरि चाहिँ विभिन्न आधारमा फरकहरू रहेका छन् सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनको बिच चाहिँ। अब यो सार्वजनिक प्रशासनको प्रमुख जोड भनेको के हुन्छ त भन्दाखेरि कानुन र प्रक्रियाको पालना गर्ने हुन्छ भने सार्वजनिक व्यवस्थापनको जोड भनेको चाहिँ नतिजा र लक्ष्य प्राप्ति हुन्छ। अब भूमिकाको कुरा गर्दाखेरि चाहिँ प्रशासकको भूमिका आदेश र नियन्त्रणमा केन्द्रित हुन्छ भने प्रबन्धकको भूमिका सहजीकरण र उत्प्रेरणामा केन्द्रित हुन्छ। कार्यशैली भनेको पद सोपान र औपचारिकतामा आधारित हुन्छ भने लचिलोपन र व्यावसायिकतामा आधारित हुन्छ सार्वजनिक व्यवस्थापनमा। दृष्टिकोणको कुरा हेर्दा नागरिकलाई चाहिँ सेवाग्राहीको रूपमा हेरिन्छ भने नागरिकलाई ग्राहकको रूपमा हेरिन्छ सार्वजनिक व्यवस्थापनमा। र कानुन सम्मत हुनुलाई नै सफलता मानिन्छ सार्वजनिक प्रशासनमा र कम लागतमा बढी नतिजा निकाल्नुलाई सफलता मानिन्छ सार्वजनिक व्यवस्थापनमा।
र अब प्रतिस्पर्धाको कुरा गर्दाखेरि चाहिँ सार्वजनिक प्रशासन एकाधिकार चरित्रको हुन्छ भने सार्वजनिक व्यवस्थापन चाहिँ प्रतिस्पर्धात्मक तरिकाको हुन्छ। उत्तरदायित्वको कुरा गर्दाखेरि प्रक्रियागत र माथिल्लो अधिकारीप्रति बढी जवाफदेही हुन्छ सार्वजनिक प्रशासन भन्दाखेरि चाहिँ। अब सार्वजनिक व्यवस्थापन भनेको कार्य सम्पादन र सेवाको गुणस्तरप्रति बढी जवाफदेही हुन्छ। समय सेवा भनेको सार्वजनिक प्रशासन दीर्घकालीन प्रकृतिको हुन्छ भने सार्वजनिक व्यवस्थापन निश्चित समय र करार सम्झौता कन्ट्र्याक्टमा आधारित हुन्छ। यस्ता खालका विभिन्न फरकहरू भए। अब सार्वजनिक प्रशासन र निजी प्रशासन बिचको समानता र भिन्नताहरूको कुरा गरौँ। समानताको कुरा गर्दाखेरि सार्वजनिक प्रशासन र निजी प्रशासनको समानता भनेको चाहिँ सङ्गठनात्मक संरचना हेर्दा दुवै प्रशासन सञ्चालनका लागि निश्चित साङ्गठनिक ढाँचा र पद सोपान हायरार्कीको आवश्यकता पर्छ। र मानवीय र भौतिक स्रोतको परिचालन दुवैले आफ्ना लक्ष्य प्राप्तिका लागि जनशक्ति, पैसा र मेसिन जस्ता स्रोतहरूको व्यवस्थापन गर्छन्। दुवैमा योजना, अर्गनाइजिङ, लिडिङ भनेको नेतृत्व जस्ता व्यवस्थापकीय सिपहरूको प्रयोग हुन्छ। र कार्यकुशलता बढाउन दुवैले नयाँ प्रविधि, अनुसन्धान र सुधारका प्रयासहरूलाई आत्मसात गर्छन्। दुवै प्रशासन निश्चित नियम, कार्यविधि र अनुशासनको घेराभित्र रहेर सञ्चालन हुन्छ। यो समानताको कुरा भयो भने अब भिन्नतामा चाहिँ सार्वजनिक प्रशासन र निजी प्रशासनको भिन्नताको कुरा गर्दाखेरि चाहिँ मुख्य उद्देश्य भनेको जनसेवा, जनहित र सामाजिक कल्याण गर्नु हो सार्वजनिक प्रशासनको भने नाफा आर्जन गर्नु र व्यावसायिक लाभ लिनु निजी प्रशासनको यो मुख्य उद्देश्य हो। सार्वजनिक प्रशासन भनेको संविधान, ऐन र नियमद्वारा कठोर रूपमा निर्देशित हुन्छ भने निजी प्रशासन भनेको आन्तरिक नियम र बजारको माग अनुसार लचिलो हुन्छ। यो संविधान ऐन नियम अनुसार त हुन्छ, तथापि आन्तरिक नियम र बजारको माग अनुसार चाहिँ सार्वजनिक निजी प्रशासन लचिलो हुनसक्छ। जनता, सांसद र नियामक निकायप्रति सार्वजनिक प्रशासन जवाफदेही हुन्छ भने मालिक अथवा सेयरधनीप्रति निजी प्रशासन जवाफदेही हुन्छ। अब राजनीतिक निर्देशन र नियन्त्रणमा सार्वजनिक प्रशासन सञ्चालन हुन्छ भने राजनीतिबाट तटस्थ र अलग रूपमा निजी प्रशासन सञ्चालन भइरहेको हुन्छ। सार्वजनिक प्रशासनको कार्यक्षेत्र व्यापक हुन्छ भन्दाखेरि निजी प्रशासनको कार्यक्षेत्र चाहिँ सीमित हुन्छ। सार्वजनिक प्रशासनले जनताले तिरेको कर र सार्वजनिक ऋण चाहिँ उसको मुख्य वित्तीय स्रोत हो भने व्यक्तिगत लगानी, निजी ऋण र सेयर चाहिँ उसको निजी प्रशासनको मुख्य स्रोत हो। पारदर्शिता भनेको चाहिँ सार्वजनिक प्रशासनमा सूचनाको हक र पारदर्शिता अनिवार्य हुन्छ भने निजी प्रशासनमा व्यावसायिक गोपनीयता कायम राखिन्छ। दक्षता मापनको कुरा गर्दाखेरि चाहिँ सेवाको गुणस्तर र जनसन्तुष्टिको आधारमा सार्वजनिक प्रशासनको दक्षता मापन गरिन्छ भने आर्थिक नाफा र उत्पादकत्वको आधारमा निजी प्रशासनको यो दक्षता मापन गर्न सकिन्छ। अब अन्य कुराहरू पनि रहेका छन्। अब समग्रमा हेर्दाखेरि चाहिँ व्यवहार भनेको सबै नागरिकलाई समान र निष्पक्ष व्यवहार गर्छ सार्वजनिक प्रशासनले भन्दाखेरि चाहिँ ग्राहकको क्रय शक्ति अनुसार ग्राहकले कति किन्न सक्छ त्यो अनुसार अथवा ग्राहकको क्रय शक्ति अनुसार फरक फरक व्यवहार हुनसक्छ। सार्वजनिक प्रशासनको निर्णय प्रक्रिया भनेको तह तह गरेर पार गर्नुपर्ने खालको भएको हुनाले ढिलो हुनसक्छ भने निजी प्रशासनमा चाहिँ छिटो र छरितो क्विक डिसिजन हुन्छ। अब स्थायित्वको कुरा गर्दाखेरि एउटा स्थायी संयन्त्र हो सार्वजनिक प्रशासन भन्दाखेरि चाहिँ नाफा नभए वा टाट पल्टिन गएमा चाहिँ जुनसुकै बेला पनि बन्द हुन सक्छ निजी प्रशासन। यस्तो सार्वजनिक प्रशासन र निजी प्रशासन बिचको समानता र भिन्नताको कुरा पनि यो भयो। हामीले आज विभिन्न विषयमा जानकारी प्राप्त गरेका छौँ। विषय अलिकति महत्त्वपूर्ण पनि भयो। केही कुरा बुझ्नु भएन भने त्यसलाई कमेन्ट बक्समा जानकारी गराउनु भयो भने म थप बुझाउने प्रयास गर्नेछु र तपाईँहरूले कुन कुन टपिकहरूमा नयाँ भिडियो हेर्न चाहनुहुन्छ त्यसको सम्बन्धमा पनि कमेन्ट गर्न नभुल्नुहोला र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।